आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टीको समय संवाद श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी समसामयिक विषय अन्तर्गत लेखा समितिको विवादका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता एवं लेखा समितिका सदस्य मनिष झा हुनुहुन्छ। यहाँलाई रातो पार्टीको समय संवादमा स्वागत छ।
धन्यवाद।
अहिले बजारमा चर्चामा रहेको डेडिकेटेड फिटर र ट्रङ्क लाइन महसुलको विवादमा लेखा समितिमा हिजो ठुलै विवाद भयो। सभापति नै सत्तापक्षले लिन मिल्छ कि मिल्दैनदेखि के के निर्देशन दिने भन्ने सम्मको विवाद भयो। खास लेखा समितिको विवाद के हो अलिकति चाहिँ भनिदिनुहोस् त, कसरी सुरु भयो यो विवाद?
यो डेडिकेटेड र ट्रङ्क लाइनको विषय लगभग 2 महिनाभन्दा धेरै समयदेखि, हुन त यो विवाद 2075 सालदेखि नै छ, होइन?
निकै पुरानो विवाद हो।
अनि यो विवाद पुरानो हुनुको कारण एउटा कुरा के हो भने हामी कतिवटा अभ्यासहरू विधि पद्धति नबनाइकन अभ्यासहरू गर्छौँ र एडहक तरिका भन्छ नि, तदर्थवादको तरिकाले गर्दै गर्दाखेरि अनि यस्तो कन्फ्युजनहरू, यस्तो कन्फ्लिक्टहरू आउने कारण त्यो हो। त्यो आउँदै आउँदै गर्दै गर्दाखेरि यसमा विभिन्न निकायहरू जस्तै लाल आयोग भनौँ, डाक्टर मिनेन्द्र रिजाल सार्वजनिक लेखा समितिको सदस्य हुँदै गर्दा उहाँको नेतृत्वमा बनेको उपसमितिको निष्कर्ष भनौँ र दिनेश घिमिरेको निष्कर्ष भनौँ, यस्तो मिश्रजीको लगायत एकदमै धेरैजनाको समितिहरूले आन्तरिक र बाह्य आयोग र समितिहरूले निर्देशन र एक किसिमको सुझाव दियो। तर पनि त्यो हुँदै गर्दाखेरि कुन चाहिँ सुझाव अवलम्बन गर्ने, कुन चाहिँ सुझावको आधारमा हामी कार्यान्वयनमा जाने, एक्सनमा जाने भन्ने कुरा एउटा अठोट, एउटा निष्कर्षमा पुग्न सकेन र त्यसमा राजनीतिकरण धेरै भयो र त्यो राजनीतिकरण हुने क्रममा कहाँ आइपुग्यो भने सार्वजनिक लेखा समितिमा आइपुग्यो। यसमा महालेखा परीक्षकको 61औं प्रतिवेदनले के भन्छ, 2188 करोड रुपियाँ बक्यौता असुल, होइन, 21 अर्ब 88 करोड रुपियाँ बक्यौता असुल गर्नु पर्यो भन्छ।
21 अर्ब 21 अर्ब पैसा असुल गर भन्छ।
2081 साल वैशाख 27 गतेको मन्त्री परिषदको निर्णयले के भन्यो कि 14 अर्ब चाहिँ विचार दिइन्छ सर्वोच्चमा, बाँकी पैसा उठाउनु भनेर भन्यो, बाँकी असुल गर्नु भनेर भन्यो।
बाँकी चाहिँ असुल गर्नु,
तर फेरि त्यसमै त्यो बैठककै दिन अर्को विवाद उत्पन्न के भयो, त्यो 63 6316 चलानी नम्बरको एउटै चलानी नम्बरको मन्त्री परिषदको दुईवटा निर्णय सार्वजनिक भयो। दुईवटा निर्णयमा दुईवटा भाषा प्रयोग भएको छ वा निष्कर्ष दुईवटा देखिन्छ, दुईवटा भाषा देखिन्छ। त्यो दुईवटा आशयको एउटै चलानी नम्बरको पत्र कसरी बाहिर आयो, जसमा तात्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालको हस्ताक्षर छ। भनेपछि यो विवादमा विवाद थपिँदै गयो र थपिँदै गएपछि अब उद्योगीहरूतर्फबाट के छ कि उहाँहरूले भन्नुहुन्छ कि हामीलाई जुन डेडिकेटेड र ट्रङ्क लाइनको प्रयोग गरे बापतको बिल विवरण उपलब्ध गराउनु पर्ने त्यो प्राविधिक रूपमा यथेष्ट छैन, त्यो चाहिँ पर्याप्त छैन, त्यसैले गर्दा हामीलाई त्यसको डाउनलोडेड डेटा दिनु पर्यो भनेर उहाँहरूको दबाब थियो। सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दियो, डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको टिओडी डाउनलोड डेटा उपलब्ध गराउनुहोस् भनेर। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक लेखा समितिमा 84,000 पेजको बन्डलहरू पठाइदिनु भयो। हामीले त्यो अध्ययन गर्न बाँकी छ। अब हामीले त्यो अध्ययन गर्न बाँकी हुँदै गर्दा र यसमा अहिलेको विवाद के हो, रकम उठाउने कि नउठाउने, बक्यौता तिर्ने कि नतिर्ने, तिर्ने आधार के हो, कहिलेसम्म तिर्ने, कति किस्तामा तिर्ने, यो एजेन्डाहरूमा छलफल गर्दै गर्दा यसमा अर्को एजेन्डा के गाभियो भने नेपाल विद्युत प्राधिकरणको महानिर्देशक कुलमान घिसिङलाई कारवाहीको लागि निर्देशन वा सुझाव दिने कि नदिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, र त्यसपछि उहाँको माथि उहाँसँग सम्बन्धित आएको अरू जुन आवेदनहरू उजुरीहरू छ त्यो पनि अख्तियारलाई पठाउने कि नपठाउने लगायतका विषयहरू हिजो उत्पन्न भएपछि हामीले के भन्यौँ भने वान एट अ टाइम भन्छ नि, एकचोटिमा एउटा कुरा हेरौँ, बक्यौताको बारेमा मात्र आज छलफल गरौँ र व्यक्तिको बारेमा, उहाँहरूको कार्यशैलीको बारेमा, उहाँहरूप्रति रहेको आशंका, उजुरी, भनौँ न विभिन्न किसिमको जुन उहाँहरूप्रति अभियोग रहेको छ त्योप्रति फेरि छलफल गरौँला, आजको लागि एउटामा टुङ्ग्याउँ भन्दै गर्दाखेरि सभापतिज्यूले सबै कुरा एकैचोटि निर्णय गरौँ भन्नुभयो। हामीले टिओडी डेटा डाउनलोड डिटेल्स हेर्न बाँकी छ, अध्ययन गरौँ।
त्यसपछि अहिले सैद्धान्तिक रूपमा बक्यौता असुल गर्ने भन्ने निर्णय मात्र गरौँ र अर्को कुरा व्यक्ति केन्द्रित उजुरीहरू जुन आएको छ त्यसलाई पहिला समितिले अध्ययन गरौँ। हामी त हुलाक सेवा होइन नि, कसैले पठाउनुहुन्छ उजुरी हामी फरवर्ड गरिदिने, हामी त आफै पनि हामीमा जिम्मेवारी छ, हामीमा आशा छ, विश्वास छ, हाम्रो आफ्नै टिओआर छ, त्यसैले गर्दा हामीले अध्ययन गर्नुपर्छ भनेर सो विवाद यहाँ आएर अड्कियो र निष्कर्षविहीन बैठक सक्यायौँ हामीले लगभग 5 घन्टा बसेपछि।
5 घन्टा लेखा समितिको बैठक बस्यो, सभापतिले 6वटा विषय निर्णय गर्ने भनेर सुनाउनु पनि भयो विवादकै हल्लाको बीच।
हजुर,
छलफलको क्रममा ती 6वटा विषय नै उठेका थिए वा सभापति अथवा कुनै कहीँबाट त्यो गाइडेड भएर 6वटा बुँदा तयार भयो जसले चाहिँ लेखा समितिमा सभापति भर्सेस अरू हुन पुर्यायो, त्यो चाहिँ के हो त बरु?
हेर्नुहोस्, वस्तुस्थिति त्यहाँ के भयो कसो भयो त्यो सबै मिडियाको उपस्थितिमै भयो। बैठक सुरु हुन बित्तिकै मिडियाको प्रवेश भयो, त्यसैले गर्दा सबै कुरा सार्वजनिक छ। हामीले बैठक सुरु हुन बित्तिकै सभापतिज्यूलाई के अनुरोध गऱ्यौँ भने, मान्य सभापतिज्यू तपाईँको के प्रस्ताव छ त्यो ल्याउनुहोस् न, त्यसमा छलफल गरौँ भन्दा माननीय सभापतिज्यूले के भन्नुभयो भने, होइन मेरो प्रस्ताव छैन, म त समितिको सभापति, समितिको सदस्यहरूले जे अभिमत राख्नुहुन्छ त्यसको आधारमा हामी निष्कर्षमा पुग्ने हो नि भनेर भन्नुभयो। हामीले ठिक छ त्यसो भए बोल्न थालौँ। राजन दाहालजी बोल्नुभयो, लेखनाथ दाहालजी, त्यसपछि म बोलेँ, त्यसपछि अमरेश सिंह, यसो यसो हामीले लगभग सबैजनाले बोल्यौँ। त्यसमा अलि आपत्तिजनक शब्द हाम्रो पार्टी इङ्कित गरेर त्यससँग केही आपत्तिजनक शब्द प्रयोग भयो भनेर हाम्रो साथी माननीय हरि ढकालजी आक्रोशित पनि हुनुभयो, त्यसरी प्रयोग गर्न पाइँदैन भनेर। त्यसमा समितिको सभापतिको पद सत्तापक्षको हुन्छ कि प्रतिपक्षको हुन्छ त्यो विषयमा पनि छलफल भयो, केही बहस पनि भयो। त्यसरी भयो। सुरुमा हामीले सभापतिज्यूलाई, माननीय सभापतिज्यू तपाईँको केही प्रस्ताव छ भने ल्याउनुहोस् न भनेर भनेको थियौँ। उहाँले होइन, यही छलफलबाट यही फोरमबाट हामी निष्कर्षमा पुग्छौँ भन्नुभयो। तर पछि उहाँले एउटा प्रस्तुतिकरण गर्नुभयो, केही स्लाइडहरू प्रिपेयर गर्नुभएको रहेछ, त्यो तयारीहरू फेरि सराहनीय योग्य छ। तर त्यो छलफलभन्दा फरक शैलीमा, फरक भाषामा उहाँले उहाँको निष्कर्षहरू सुनाउनु भयो, जुन त्यो फोरमले छलफल गरेको थिएन। जस्तै 6वटा कुन कुन उजुरी आएको छ उहाँको विरुद्धमा, त्यो अख्तियारलाई पठाउने कुरा त कहिले छलफलै गरेका थिएनौँ हामीले, एकैचोटि सरप्राइज त ल्याउनु भएन होइन।
हजुर हजुर।
त्यो यही एउटा उदाहरण दिएँ र यो लगायत अरू कुराहरू जुन त्यहाँ छलफल भएर सबैले निष्कर्षमा पुगेर होइन, वा अर्को लोकतान्त्रिक प्रक्रिया हुन्छ नि, हामी भोटिङमा जान्छौँ, हामी भोटिङमा जान पनि तयार थियौँ। म, माननीय अमनलाल मोदी, राजन दाहाल लगायत धेरैजनाले हामीले चाहिँ जाउँ न त भोटिङमा जाउँ भनेर पनि भनेको थियौँ। राप्रपाको विक्रम पाण्डेजी हुनुहुन्थ्यो, तर त्यसमा पनि उहाँ स्वीकार गर्नु भएन र एमाले एक पक्ष, बाँकी सबै दल नेपाली कङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, समाजवादी र स्वतन्त्र सांसद सबैजना एक पक्ष, एमालेका साथीहरू मात्र एक पक्ष हुन गयो। त्यसैले निष्कर्ष भएन। तर विवाद यस्तो किसिमको आयो र अघि तपाईँले प्रश्नमा सोध्नु भएको जस्तै कुरा, यो सबै कुराहरू छलफल हुन सकेको थिएन। 6वटा निष्कर्ष उहाँको तर्फबाट हामीले भन्दै गर्दाखेरि मसँग कुनै प्रस्ताव छैन भन्नुभयो, तर उहाँको तयारी त्यो प्रस्तावहरू रहेछ।
जस्तो अघिल्लो पल्ट पनि सभापति विवादमा आइसक्नु भएको थियो, उहाँहरूले व्यवसायीहरूसँग बसेर एउटा मस्यौदा बनाउनु भयो भन्ने विवादमा पहिले पनि परिसक्नुभयो र उहाँले पटक पटक स्पष्टीकरण दिनुभयो। अहिले पछिल्लो समय पनि 6वटा बुँदा उहाँ आफैले लिएर आएर त्यसरी पेस गर्नुभयो। त्यो हिसाबले हेर्दा र जस्तो 21 अर्ब पैसा हाम्रो उठ्ने पैसा भनिएको छ जुन महालेखाको 61औं रिपोर्टमा, तर अब हाम्रो पछिहरूका प्रतिवेदनहरूले त्यो चिज खण्डन पनि गर्दा छन्, पछि उठाउन सकिन्छ भने 6 अर्बसम्म भयो भने उठाउनु भन्ने सम्मका प्रतिवेदन पनि आए। यसरी हेर्दा पैसा उठाउने कुरालाई चाहिँ प्रायोरिटी दिएर लेखा समितिले उठाउनु पर्ने हो कि वा प्राधिकरणका मान्छे अरू त्यसमा संलग्न मान्छेहरूलाई कारवाहीको कुरो चाहिँ पहिला उठाउनु पर्ने हो?
होइन, हाम्रो तपाईँले जुन प्रश्न राख्नुभयो हाम्रो आशय र विवादको विषय नै त्यही हो। हामी के भन्दैछौँ, हेर्नुहोस्, गत महिना मात्र हामीले नेपाल सरकारले हाम्रो प्रतिनिधि भएकोले गर्दा हामी भन्न शब्द प्रयोग गर्न सक्छौँ, नेपालले 33 अर्ब रुपियाँ वर्ल्ड ब्याङ्कसँग हामीले ऋण लिएको छौँ, जसको ब्याज समेत तिर्नुपर्छ, त्यो पैसा पनि फर्काउनुपर्छ। यता 21 अर्ब रुपियाँ उठाउँ न भन्दै गर्दाखेरि त्यसमा केन्द्रित हुन आवश्यक छ अहिले। र यसलाई छुट्याएर जस्तै इङ्ग्लिसमा एउटा स्टेटमेन्ट छ, if the problem is very big Break it down to small pieces भन्छ नि। समस्या धेरै ठुलो छ भने सानो सानो टुक्रामा राख्नुहोस् त्यसलाई। हिजो छवटा एकैचोटि त्यो प्याकेजमा कन्क्लुजनमा पुग्न खोज्नु त्यो गलत भयो। यसलाई हामीले, हाम्रो उद्देश्य के हो अहिले, हाम्रो अर्थतन्त्र कमजोर छ, राज्यसँग पैसा छैन, बनाएको नीति तथा कार्यक्रम र बजेट अनुसारकै कार्यक्रमहरू पनि कार्यान्वयन गर्नलाई फन्ड छैन। त्यसैले गर्दाखेरि यस्तो अवस्थामा बक्यौताहरू असुल जुन गर्नु छ र जुन महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा समेत दर्ता भइसक्यो, त्यो आउने रिसिभेबल अमाउन्ट्सको रूपमा रजिस्टर्ड पनि भइसक्यो, पहिला त त्यतातिर केन्द्रित हौँ न, आज यतिमा निष्कर्ष पुगौँ। त्यसपछि तपाईँको पार्टीलाई कुलमान मन परेको छैन, नेकपा एमाले कुलमानलाई कारवाही गर्न चाहन्छ, आफ्नो कुनै पात्र तयार गरेर राखेको छ, त्यो भनेपछि त त्यो पछि विवाद त्यसमा छलफल गर्न सकिन्छ र यो सँगसँगै त्यो पनि पास गरिदिउँ भन्ने आशय त्यो चाहिँ गलत हो, त्यस्तो अभ्यास गर्नु हुँदैन।
अब लेखा समिति कसरी अगाडि बढ्छ?
अब लेखा समिति कसरी अगाडि बढ्छ भन्ने कुरा त्यति सहज रूपमा परिकल्पना गर्न सकिँदैन। जस्तै हामीले यसमा हेर्नुहोस्, यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि सत्ता पक्ष जसको छ, जसको मन्त्री परिषद र त्यसको नेतृत्व छ, त्यसैको लेखा समितिको सभापति हुनु हुँदैन भनेर त यो संविधान त धेरै पहिला सोचेरै बनाएको हो नि। किनकि जुन कम्पनीको CEO हुन्छ नि, प्रमुख कार्यकारी हुन्छन्, त्यसकै आफन्त चाहिँ अडिटर भइदियो भने के हुन्छ, कम्पनीमा बदमासी हुनसक्छ। किनकि उसले गरेको अकाउन्टिङ प्र्याक्टिसको क्रस चेक गर्ने मान्छे त उसको आफ्नो हुनु हुँदैन नि, बाह्य हुनुपर्छ नि। अनि हामी कहाँ पनि एउटा अभ्यास के छ, बोर्डले चयन गर्छ होइन, बाहिरको मान्छे अडिटर यसपालि यसलाई हायर गर्ने भन्ने प्र्याक्टिस छ नि। अब त्यो प्र्याक्टिस त नेपाल सरकारमा पनि त्यही अभ्यास भएको हो, त्यही हुनुपर्ने हो। संसदीय अभ्यासमा जसले सरकारको नेतृत्व गरिरहेको छ उसैको एकजना पात्र सार्वजनिक लेखा समितिको सभापति हुनु हुँदैन, किनकि सार्वजनिक लेखा समिति भनेको गभर्मेन्टको अडिटर हो। गभर्मेन्टले करदाताको पैसा, राजस्व, यो कार्यक्रममा बजेट र रिसिभेबल पेबल्स अकाउन्टहरू यो सबैमा चाहिँ नियम कानुन संविधान सम्बद्ध अभ्यास गरिरहेको छ कि छैन भन्ने कुराको क्रस चेक गर्नको लागि, जाँच गर्नको लागि बनाइएको एउटा सार्वभौम सदनको एउटा समिति हो, जसलाई सार्वजनिक लेखा समिति भन्छ। प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री सबैजना जुन पार्टीसँग सम्बन्धित छ त्यही पार्टीको अर्को सदस्य सार्वजनिक लेखा समितिको सभापति हुन्छ भने त त्यो त सन्तुलन भएन नि, त्यसमा त मिलेन नि, होइन?
सन्तुलन मिलेन, त्यो त क्रस चेक त उसले कसरी गर्न सक्छ आफ्नैलाई?
हो, क्रस चेक कसरी गर्छ? सो त्यही हो कुरा। यहाँ चाहिँ सभापति प्रतिपक्षको हुनुपर्छ भन्ने कुरा। नेपाली कङ्ग्रेस लगभग 127 दिन प्रतिपक्षमा बस्यो, 4 महिना। नेपाली कङ्ग्रेसले यो आवाज उठाएन, किनकि सम्भवतः नेपाली कङ्ग्रेसलाई थाहा थियो होला अब केही दिनमा सरकार ढलिहाल्छ भनेर उहाँहरू त्यो सरकारको बाटो कुर्नुभयो, सभापतिमा दाबी गर्नु भएन। तर अहिले माओवादी लगायत अरू प्रतिपक्षमा रहेको हामी दलहरू, हामीहरूले त्यो दाबी गरिरहेको छौँ। हामीले भनिरहेको छौँ कि यो ब्यालेन्स भएन, यो सन्तुलन भएन, यो नगरौँ भनेर पहिलो यसलाई समाधान गर्न आवश्यक छ। नेकपा एमालेका केही साथीहरू के भन्नुहुन्छ भने यो राजनीतिक सहमतिको आधारमा भएको थियो। त्यसको जवाफ के हो भने त्यो बेलाको राजनीतिक सहमति सबै सहमति यथावत छ त? छैन भने यो सहमति मात्र किन यथावत रहनु पर्यो? अरू सबै सहमति त टुटिसक्यो नि। नेकपा माओवादी, नेकपा एमाले र माओवादी केन्द्र बीच भएको अरू सबै सहमति टुटिसक्यो भने यो सहमति मात्र किन कायम रहनु पर्यो भन्ने त्यो अर्को प्रश्न हो। र यसमा शीर्ष नेताहरूले अभ्यास गर्नुभए हुन्छ, यसको निराकरण दिनुभए हुन्छ। पोलिटिक्स भनेको तपाईँले आफ्नो कार्यकाल मात्र सोच्ने होइन नि, तपाईँले भविष्य सोच्ने हो, नजिरहरू सोच्ने हो, यसले दिने उदाहरणहरू र सन्देशहरू सोच्ने हो। त्यो गलत सन्देश दिँदैछ। एउटा यो समस्या समाधान आवश्यक छ। र अर्को कुरा के आवश्यक छ भने समितिमा निर्णय र निष्कर्ष, निष्कर्ष र निर्णय फरक कुरा हो। निष्कर्ष र निर्णयमा पुग्नुभन्दा अगाडि सबै सूचना, सबै आएको उजुरी, सबै आएको पत्र र त्यसमा रहेको सामग्रीको जानकारी समितिका सबै सदस्यहरूले कम्तीमा पाउनु पर्यो, सचिवालयले पनि पाउनु पर्यो। त्यो पाइएको थिएन। हिजो कतिवटा निर्णयको प्रयासहरू भयो जुन पाइएको थिएन। यो दुईवटा कुराको सन्तुलन आवश्यक छ। अनि बल्ल हामी आवश्यकता अनुसार वा देशलाई आवश्यकता अनुसार, राजनीतिलाई आवश्यकता अनुसार र यस्तो मुद्दाहरूलाई आवश्यकता अनुसारको यथोचित अभ्यास गर्दै अगाडि बढ्न सक्छौँ।
अब तपाईँहरूले जसले त्यो आवाज उठाउनु, अब तपाईँहरूको एजेन्डा अथवा लेखा समितिमा छलफलको एजेन्डा सभापति हुन्छ कि यो डेडिकेटेड ट्रङ्क लाइनको कुनै स्पेसिफिक विषयमा प्रवेश गरेर छलफल गरौँ भन्ने हुन्छ?
मैले हिजो के भनेको थिएँ भने यो मुद्दामा हामी अड्किन आवश्यकै छैन, होइन? यसलाई हामीले साइड लगाएर एउटा कार्यदल बनाएर वा जेसुकै होस्, 5वटा बैठक भइसक्यो हामी अल्झिएको, दिन हेर्ने हो भने 2 महिना भइसक्यो अल्झिएको। तपाईँले हिजो एउटा राष्ट्रिय दैनिकको फ्रन्ट पेजमा हेर्नुभयो, हाम्रो जुन यो वाइड बडी र न्यारो बडी छ इटालीमा गएर राखिएको छ। सी चेकको बहानामा 2 महिनादेखि त्यहाँ पार्किङ दैनिक $3,000 तिरेर हामीले राखिरहेको छौँ। हाम्रो दैनिक लस, इन्स्टिट्युसनल लस 2 करोड रुपियाँको छ। अनि दसैँ तिहारमा यति नेपाली घर फर्किन चाहन्छन्, उहाँहरूलाई हामीले सबै विदेशी करियरमा पैसा फाल्ने होइन, विदेशी क्यारियरलाई पैसा दिने त होइन नि। त्यो मुद्दा पनि त हामीले हेर्ने। अब दसैँ आउन थाल्यो, हेर्नुहोस् फेरि चिन्नीको समस्या आउँछ, त्यो मुद्दा पनि त हेर्नु छ। अब हेर्नुहोस् किसानहरूलाई धान रोप्न सकियो, अब मलको समस्या आउँछ, त्यो मुद्दा पनि त हेर्नु छ। यति कतिवटा मुद्दाहरू छ। जानकी मन्दिरको टाइल्स ओछ्याउँदै गर्दाखेरि हामी युवाहरूले त्यहाँ विरोध गरेको थियौँ केही वर्ष अगाडि, यो गलत हुँदैछ, यो गलत हुँदैछ भनेर। अहिले तपाईँ जानकी मन्दिर पुगेर हेर्नुभयो भने लगभग आधा टाइल्सहरू भत्किसक्यो। भनेपछि करप्सनको लागि अब अरू कुनै हामीले प्रमाण जुटाउनै पर्दैन, त्यो टाइल्सले आफै बोलिरहेछ कि त्यहाँ भ्रष्टाचार भएको छ। त्यसको निवेदन आएको छ, त्यो पनि हेर्नु छ। हामीसँग कैयौँ मुद्दा छ र अहिले पेन्डिङ मात्र 78वटा मुद्दा छ हामी कहाँ त्यहाँ आएको उजुरीहरू छ। त्यो कतिवटा प्राथमिकता हुँदै गर्दाखेरि हामी राजनीतिक स्वार्थको कारणले र कोही व्यक्तिलाई हटाएर अर्को व्यक्ति ल्याउने उद्देश्यले एउटै मुद्दामा अल्झिरहनु हुँदैन। त्यसैले गर्दा डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा हामीले जति चाँडो यसलाई एउटा कन्क्लुजनमा पुर्याएर हामीले एउटा डिसिजन दिन सक्यो भने त्यति राम्रो हुन्छ। त्यसैले यसमा अल्झिरहनु पर्ने आवश्यक छैन जस्तो लाग्छ मलाई।
तपाईँले देखे यो अहिले यो लेखा समितिको विवादमा देखेको अथवा यसरी अगाडि बढ्न सक्यो लेखा समिति भने त्यो चाहिँ निष्कर्षमा पुग्छ भन्ने चाहिँ तपाईँको केही छ?
डेडिकेटेड ट्रङ्क लाइनको विषयमा जति रकम दावी गरिएको छ र महालेखा परीक्षकको कार्यालयमा जति रकम 2188 अर्ब लेखिएको छ, उल्लेख गरिएको छ, अर्कोतिर के छ, उद्योगीहरूले भन्नुहुन्छ कि हामीलाई विवरण चाहियो, होइन, त्यो भन्नुहुन्छ, त्यो विवरण उहाँहरूले माग्दै हुनुहुन्छ। अब विद्युत प्राधिकरणले त्यो विवरण उपलब्ध गराएँ भन्ने दावी छ, तर त्यसलाई टेक्निकल टिमले अब्जर्भ गर्न बाँकी छ। हामी प्राधिकरणको टेक्निकल टिम होइनौँ, सबै कुरा हामीलाई ज्ञान हुँदैन र नेपाली राजनीतिमा यो कुराको इमान्दारिता पनि आवश्यक छ कि मलाई सबै चिज थाहा छैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यो टेक्निकल टिमलाई असाइन गरेर उहाँहरूलाई यो हेर्नुहोस् है भनेर एउटा निश्चित समय, हप्ता, 10 दिन, 15 दिन, 15 दिन ननाङ्गिकन समय दिएर त्यो सबै अब्जर्भ गरेर त्यसको स्याम्पलहरू हेरेर ल यो चाहिँ विवरण ठिक छ, यसको आधारमा यति रकम हुन आउँछ भन्ने निष्कर्षमा अरू एक हप्तामा पुग्न सकिन्छ। र त्यसपछि त्यसको एक हप्ता भनेको मैले टोटलमा आजदेखि 30 दिनको समय राखेर त्यो 30 दिनमा यति रकम यति इन्स्टलमेन्टमा यति समय अवधिभित्र तिर्नुपर्ने भनेर हामीले सेड्युल पब्लिक गरिदिन सक्छौँ। यसरी समाधान गर्न सकिन्छ।
जस्तो अहिले लेखा समिति हेर्दाखेरि कुलमान भर्सेस एमाले भर्सेस व्यापारीहरू पनि भइरहेका छन्। जस्तो व्यापारीहरूले विगतमा पनि पोलिटिकल पावर युज गरेर त्यो तिर्ने कुरा आफूले तिर्नुपर्ने बक्यौताबाट भाग्दै भाग्दै आएको थिए, कहिले अदालत कहिले पोलिटिकल पावर युज गरेर। यो लामो समयसम्म यसरी चलिराख्ने अनि समितिहरू यसरी विवाद हुने हुँदाखेरि हाम्रो छवि अथवा हाम्रो राजस्व, हाम्रो करप्सनको हाम्रो संस्कार त रहँदैन नि त।
हो, मैले अघि नै भने नि, एकतिर हामीलाई देशलाई चाहिने सञ्चालनको पैसा नभएर ब्याज तिर्दै लोन लिँदै जाने, ठुलो ठुलो लोन लिँदै जाने, अनि अर्कोतिर चाहिँ असुल गर्नुपर्ने बक्यौताहरू विभिन्न स्वार्थको कारण डिले गर्दै जाने र त्यसमा यदि ब्याज उद्योगीले तिर्छ भने उद्योगी पनि त अन्यायमा पर्दैछ नि, किनकि यो सिस्टम र राजनीतिक स्वार्थको अकर्मण्यताको कारणले गर्दाखेरि उहाँहरूले ब्याज तिर्नुपर्छ नि। हामीले जति सक्दो चाँडै निर्णय गरिदियो, हामीले एउटा निर्णय पब्लिक गरिदियो, ल यसरी यति रकम यति वर्षभित्र वा यति महिनाभित्र यसरी तिर्नुहोस् भनेर निर्णय गर्दा उहाँहरूलाई ब्याजको भार पर्दैन, जरिवाना धेरै तिर्नु पर्दैन। त्यो उद्योगीहरू पनि त विदेशी होइन नि, हाम्रै देशको हो।
उहाँहरूले तिर्ने कर पनि यही राज्यलाई हो। उहाँहरूले दिइरहेको अहिले जब इम्प्लोइमेन्ट जुन रोजगारको अवसर छ त्यो पनि नेपालीलाई नै हो। त्यसैले उहाँहरूलाई पनि हामीले बैरी सोचेर प्रतिद्वन्द्वी सोचेर होइन, उहाँहरू पनि यो सिस्टमको पार्ट हो। यदि समस्या हुन्छ भने त्यो समस्या, र अर्को हेर्नुहोस् सोसाइटी पोलराइज हुने अर्को कस्ट होइन, उद्योगी भर्सेस अर्को नागरिक, यो दुईटा पक्ष त छुट्टिँदै जानु, नागरिकले उद्योगीहरूलाई झन् धेरै घृणा गर्दै जानु, त्यो पनि त राम्रो होइन नि। सोसाइटी त टुक्रिन्छ नि त्यसरी। त्यसैले त्यसको कस्ट त झन् महँगो पर्छ, त्यो केही रकमभन्दा महँगो त यो कस्ट पर्छ। त्यसैले यस्तो समाधानहरू आफ्नो व्यक्ति त्यो ठाउँमा पुर्याउनको लागि, आफ्नो चुनावको लागि केही चन्दा सुरक्षित गर्नको लागि यसरी रुमल ल्याउने चाहिँ यो यसको कस्ट एकदमै उद्योगीहरूलाई ब्याज धेरै पर्ला, नागरिकको नजरमा उद्योगीहरू एकदमै अपराधी होला, ठग होला, होइन, पैसा तिर्न नचाहेको होला, यसको सोसाइटीले एकदम महँगो मूल्य तिर्नुपर्छ भविष्यमा। त्यसैले यो राम्रो कुरा होइन।
जस्तो तपाईँले अघि जोड्नुभएकै कुरा, जस्तो पछिल्लो समय यो विवाद जति पोलिटिकल हुँदै जान्छ, जति राजनीति त्यहाँ हुँदै जान्छ, त्यसले चाहिँ निजी क्षेत्रप्रतिको आम धारणा पनि चेन्ज हुन सक्ने सम्भावना रहन्छ। र अर्को निजी क्षेत्रले पनि जस्तो संसदमै रहेको भ्रष्टाचार निवारण ऐनमा निजी क्षेत्रलाई अनुसन्धान अख्तियारले गर्न सक्ने व्यवस्थादेखि डेडिकेटेड ट्रङ्क लाइनको छलफल सम्बन्धमा आफूलाई वाच लिस्टमा राखिरहेको छ। यो संसदले समग्र र निजी क्षेत्रको यो सरकार भर्सेस अथवा कानुन भर्सेस निजी क्षेत्र हुँदाको यो डिस्कसनले हामी कतै गलत बाटोमा त जाँदै छैनौँ?
हो, अहिलेसम्म पोलिटिक्स हेर्नुहोस्, देशको अर्थतन्त्र तीनवटा पाटो हुन्छ, एउटा सरकार, एउटा विकास क्षेत्र डेभलपमेन्ट सेक्टर जुन भन्छौँ हामी त्यो, अर्को निजी क्षेत्र। यो तीनवटैले आफू त्यो हार्मोनाइज भएर एकअर्काको अन्डरस्ट्यान्डिङ गरेर अगाडि नबढेसम्म अर्थतन्त्र बलियो हुँदैन। तर यस्तो घटनाक्रमहरूले त्यो सबैलाई झन् दूरी क्रिएट गरिरहेको छ। त्यसैले गर्दाखेरि यसमा हामीले एक किसिमको सहजकर्ता देश, प्रधानमन्त्री, सरकार सहजीकरणमा आउनुपर्ने हो। तर यहाँ के भयो, व्यक्ति केन्द्रित भएर आक्षेपहरू लगाउने, यही मौकामा कारवाही गरिदिउँ भन्ने, यो त्यसैले गर्दाखेरि एक किसिमको बौद्धिक र राजनीतिक त्यो उदारताको कमी देखिन्छ यहाँ। अलि देशलाई केन्द्रमा राख्ने, अर्थतन्त्रलाई केन्द्रमा राख्ने भन्दा पनि यो मेरो मान्छे र यो तेरो मान्छे भन्नेकोले पनि बिग्रेको यो
अन्तिम प्रश्न तपाईँलाई, डेडिकेटेड ट्रङ्क लाइनको छलफलमा सत्तापक्ष अथवा एमाले अथवा सभापतिले बक्यौता उठाउने वा त्यो व्यापारीहरूलाई सहजीकरण गर्ने भन्दा कुलमानलाई कसरी हटाउने मात्रै एजेन्डा बोक्दाखेरिको समस्या भएको हो यो?
होइन। त्यो मात्र बोक्नु भयो भन्ने पनि भन्दिनँ म, तर त्यो अहिले नबोक्दा हुन्थ्यो। यदि म कुलमानजीलाई देवत्वकरण गर्नको लागि पनि यहाँ छैन, होइन, उहाँमा कुनै प्रश्न छ, कुनै अभियोग छ, कुनै उजुरीहरू छ भने त्यसलाई छुट्याएर सेपरेट मिटिङ गर्न सकिन्छ, होइन। अहिले हाम्रो एजेन्डा के हो त? हामी कहाँ आएको यो बक्यौता असुलीको एजेन्डा प्रमुख हो नि, अनि यो यसमा हामी केन्द्रित हुँदै गर्दाखेरि हुन्छ। तर उहाँ सभापतिज्यूले के गर्नुभयो भने यसमा अरूहरू जोड्नुभयो, अरू पाँचवटा एजेन्डा जोड्नुभयो जुन अहिले आवश्यक थिएन। त्यसैले गर्दाखेरि यसमा मात्र केन्द्रित भएर र यसमा सम्बन्धित तीनवटा अझै हुनसक्छ कि मन्त्री परिषदले वैशाख 27 गते चलानी नम्बर 6316 दुईवटा पत्र योसँग सम्बन्धित हो, होइन। लाल आयोग र त्यसपछि डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा रहेको उपसमितिको प्रतिवेदन योसँग सम्बन्धित भयो। भनेपछि योसँग प्रत्यक्ष सम्बन्धित रहेको चारवटा एजेन्डालाई, तीनवटा एजेन्डालाई निष्कर्षमा पुर्याएर हिजोको बैठक सकिन सक्थ्यो, जसमा हामीले हाम्रो तर्फबाट प्रतिपक्षले एउटा उदारता के देखायौँ भने त्यहाँ समितिमा रहनुभएको सबैभन्दा ज्येष्ठ सदस्य हाम्रा अग्रज माननीय अर्जुन नरसिंह केसीज्यूलाई हामीले अनुरोध गऱ्यौँ, दाइ हजुर लिएर आउनुहोस् प्रस्ताव। अनि उहाँले तीनवटा प्रस्ताव लिएर आउनुभयो। हामीले प्रतिपक्ष भए पनि उहाँको प्रस्ताव स्वीकार्यौँ, कङ्ग्रेसले पनि स्वीकार्नुभयो र अघि मैले भनेको सबै पार्टीहरूले स्वीकार्नुभयो। त्यो सत्ता पक्षकै वा देशको सबभन्दा ठुलो दलको एउटा त्यस्तो सम्मानित व्यक्ति जो समितिको सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ, जसले 6 महिनासम्म समितिको सभापतित्वको भूमिका निर्वाह गर्नुभएको छ, उहाँले लिएर आएको प्रस्तावधरि नेकपा एमालेका साथीहरूले स्वीकार दिनु भएन। त्यहाँबाट समस्या भयो। त्यसपछि हामीले अब हुँदैन भनेर हामी उठ्यौँ।
यहाँहरूले यो डेडिकेटेड ट्रङ्क लाइनको विवाद लेखा समितिबाट छिटै टुङ्ग्याउनुहोस् र राज्यले पाउनुपर्ने राजस्व कर छिटै असुल गर्न सकोस्। यहाँसम्म उपस्थित भएर लेखा समितिको विवाद र ट्रङ्क लाइनको विवादको बारेमा आफ्नो कुरा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।